यहाँहरूलाई फेरि पनि स्वागत छ। म नयाँ भिडियो लिएर आएको छु र अहिले चाहिँ म ऋषि धमलाको अभिनय पत्रकारिताको बारेमा कुराकानी गर्न गइरहेको छु। नेपालमा विभिन्न प्रकारका पत्रकारिताहरू आउँछन् र ऋषि धमलाले विकास गरेको पत्रकारिताको नामलाई हामी अभिनय पत्रकारिता भन्न सक्छौँ। हिजो सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, चालक अर्थात् क्याप्टेन बाँच्न सफल भए, सबै 18 जना बाँकी यात्रुहरूको मृत्यु भयो र मृत्यु भएपछि फिल्डमा विभिन्न पत्रकारहरू पुगे र पत्रकारहरूको भिडमा ऋषि धमला पनि पुगेका थिए र विमानस्थलबाट सार्वजनिक भएको तस्विरमा ऋषि धमला एकदम मुस्कुराइरहेका छन्, थम्स अप गरिरहेका छन्। तर तिनै ऋषि धमला जब स्टुडियोमा आउँछन्, जब क्यामेरा अगाडि उनले बोल्नुपर्ने हुन्छ, उनी क्वाँ क्वाँ रुने शैलीमा बोलेका छन् र यो भिडियो अहिले सर्वत्र सामाजिक सञ्जालमा चर्चामा आएको छ। र फोटो पत्रकार उमेश कार्कीले ऋषि धमलाको यो विमानस्थलको मुस्कुराहट र स्टुडियोमा पुगेपछिको चिच्याहाटको बारेमा उनले एउटा रोचक पोस्ट पनि गरेका छन् र विश्व मिडियाहरूले कभर गरेको धेरैलाई दुखान्त घटना भएको यो घटनालाई ऋषि धमलाले आफ्नो मौलिक पत्रकारिता, अभिनय पत्रकारिताबाट यसरी व्यक्त गरेका छन्। र ऋषि धमलाको यो स्टाइलको पत्रकारिता तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला।
यतिखेर परिवारजनमा ठुलो भावविभोर छ, उनीहरू रोइरहेका छन् र उनीहरू आफन्तहरू साँच्चीकै पनि ठुलो पीडामा छन्। हामी यसबारेमा आज तपाईँलाई केही तथ्यहरू दिन चाहन्छौँ र एकजना व्यक्ति मात्रै जीवित हुनुभयो, पाइलट मनिष शाक्य। उहाँको जीवितै उद्धार गरियो र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भगवान पशुपतिनाथले उहाँलाई बचायो। हाम्रो देशमा विमान दुर्घटना हुँदाखेरि पाइलट बच्नु भनेको ठुलो कुरा हो। उहाँप्रति हामी सबैको साँच्चीकै भनिदियो भने सद्भाव छ र उहाँको स्वास्थ्य उपचार राम्रोसँग भइराखेको छ।